अध्ययन तरिका अध्ययन गर्दैछौँ। आमेन। बाइबल स्टडी मेथडमा हामीले सबैभन्दा पहिला पढ्यौँ डिरेक्सन। डिरेक्सन पछि हामीले हेऱ्यौँ अवलोकन, जसलाई हामी अब्जर्भेसन भन्दछौँ। अब्जर्भेसन गर्नको लागि हामीलाई चारवटा स्टेपहरू चाहिन्छ भनेर हामीले भन्यौँ। चारवटा स्टेपहरूमध्ये पहिलो स्टेप के थियो त भन्दाखेरि सिचुएसन। दोस्रो स्टेप के थियो? स्ट्रेस। तेस्रो स्टेप के थियो? स्ट्रक्चर। चौथो स्टेप के थियो? सिग्निफिकेन्स। अथवा पहिलो स्टेज भनेको 4S को पहिलो स्टेज भनेको अवस्था, जसलाई सिचुएसन भनिन्छ। दोस्रो भनेको स्ट्रेस, जसलाई दबाब भनिन्छ। तेस्रो भनेको स्ट्रक्चर, जसलाई बनावट भनिन्छ। चौथो भनेको सिग्निफिकेन्स, जसलाई महत्त्व भनिन्छ भनेर हामीले भनेका थियौँ। अब त्यस्तै गरिकन यो सेसनमा यो त्यस्तै गरिकन हामीले अवस्थाको कुरा गरेका थियौँ। अवस्था पत्ता लगाउनको लागि, त्यो खण्डको अवस्था पत्ता लगाउनको लागि हामीले त्यो खण्डलाई प्रश्न सोध्नुपर्छ भनेका थियौँ, इन्टरभ्यू लिनुपर्छ भनेका थियौँ। त्यो इन्टरभ्यू लिनको लागि हामीले के के प्रश्न सोध्ने भनेर हामीले छवटा प्रश्न सोध्नुपर्छ, छ थरीका प्रश्नहरू त्यो खण्डलाई सोध्नुपर्छ भनेका थियौँ। त्यो प्रश्नको उत्तर त्यही खण्डमै हुन्छ भनेका थियौँ। अब यसरी छवटा प्रश्न सोधिसकेपछि हामी अर्को स्टेजमा पुग्दछौँ, जुन स्टेज भनेको के हो? दोस्रो स्टेजलाई के भन्ने रहेछ? स्ट्रेस। स्ट्रेस भनेपछि दबाब। स्ट्रेस अथवा दबाब अथवा स्ट्रेस। ओके, अब स्ट्रेस भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने, तपाईँहरूले यो यसबारेमा अलिकति ध्यान दिएर सुन्नु। स्ट्रेस भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? यो चरणले तपाईँलाई खण्डले दिन खोजेको मुख्य बुँदा वा मूल सिद्धान्त पत्ता लगाउन सहायता गर्छ। के सहायता गर्छ अरे? मूल सिद्धान्त के हो भन्ने कुरा पत्ता लगाउन सहायता गर्छ। मूल सिद्धान्त भनेको के हो त भन्दाखेरि main principle of the passage. Main principle of the passage भनेको त्यसलाई अथर इन्टेन्डेड मिनिङ पनि भन्छ। के भन्छ? Author intended meaning. Author intended meaning भनेको के हो भने त्यो प्यासेजमा मुख्य गरेर दिन खोजेको सन्देश चाहिँ के हो, त्यो प्यासेजमा दिन खोजेको मुख्य सन्देश चाहिँ के हो भन्ने कुराहरू पत्ता लगाउन यसले तपाईँलाई सहायता गर्दछ। र यो खण्ड भनेको स्ट्रेस, तपाईँलाई अलिकति अध्ययन गर्दा अलिकति थोरै बढी स्ट्रेस पनि दिन्छ यसले, तपाईँले अलिक बढी एक्सर्साइज पनि गर्नुपर्छ। यो विशेष गरी स्ट्रेस भन्ने बित्तिकै त्यो प्यासेजमा कस्तो किसिमको ग्रामेटिकल फर्मेसनहरू बनेको छ भनेर हामीले हेर्ने हो। ग्रामेटिकल फर्मेसन भनेको के हो त? व्याकरणका सिद्धान्त, व्याकरण होइन, व्याकरण, ग्रामरका सिद्धान्तहरू त्यहाँ हेर्न पर्दछ। कुन कुन सिद्धान्त, कुन कुन ग्रामरका सिद्धान्तहरू त्यहाँ लागू गरिएको छ भन्ने बारेमा हामीले महत्त्वपूर्ण तरिकाले हेर्नुपर्दछ। त्यसैले तपाईँले आफैलाई सोध्नुहोस् कि यस खण्डमा कुन कुन महत्त्वपूर्ण विचारहरू छन् भनेर। भनेको मतलब तपाईँले हेरेको जुन खण्ड छ त्यो खण्डमा आफैले आफैलाई सोध्नुहोस् कि यसमा मुख्य विचारहरू के के छन्, मुख्य कुराहरू के के छन्, जुन मुख्य मुख्य भनाइहरू के के राखिएका छन्। अनि खण्डमा महत्त्वपूर्ण अर्थ वा उद्देश्य हुन्छ। कुनै पनि खण्डमा महत्त्वपूर्ण म्यासेज हुन्छ। त्यहाँ जुन प्लटदेखि प्लटसम्म तपाईँले हेर्नुपर्छ, त्यो त तपाईँले बुझिहाल्नुभयो। त्यो प्लटदेखि प्लटसम्म त्यसै राखेको हुँदैन। अघि हामीले यहाँ प्लटहरू देखायौँ, त्यो प्लट मिहिनेत गरेर त्यसै राखेको हुँदैन। मुला छर्ने प्लट, काउली छर्ने प्लट, त्यसै अर्को बन्दाको प्लट, यी प्लटहरू त्यसै त्यहाँ मिहिनेत गरेर राखेको हुँदैन, त्यहाँ चाहिँ अर्थपूर्ण हुन्छ। त्यस्तै बाइबलमा पनि ती प्लटहरूमा तपाईँले हेर्नुभयो भने त्यो एउटा प्लटले कमसे कम एउटा म्यासेज दिएको हुन्छ। त्यही म्यासेज पत्ता लगाउनको लागि चाहिँ हामीलाई स्ट्रेस भन्ने चिजको जरुरी पर्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा नै अर्थ नै लेखकले दिन खोजेको मूल सन्देशको रूपमा हुन्छ। भनेको मतलब के भनेदेखि त्यसलाई अघि मैले भने author intended meaning. Author intended meaning भनेको नेपाली भाषामा त्यो लेखकले दिन खोजेको मुख्य सन्देश के हो, अनि त्यही सन्देशलाई पिकअप गरेर हामीले प्रिचिङ गर्नुपर्दछ। त्यही मुख्य सन्देशलाई नै हामीले चर्चमा टिचिङ दिनुपर्दछ। त्यो सहायक सन्देश, मुख्य सन्देशलाई पत्ता लगाउन नसकेर मानिसहरूले के गर्छन् भने सहायक सन्देशलाई अरू अरू कुरालाई व्याख्या गरेर बस्छ। अनि अरू अरूलाई कुरालाई व्याख्या गरेर बसेपछि बिब्लिकल सन्देश त्यहाँ नपुगेको हुनाले गर्दाखेरि मानिसहरू, चर्चका मानिसहरू पनि, मानिसहरूको विश्वास पनि दह्रिलो हुन सक्दैन। चर्चका मानिसहरूको विश्वास पनि बलवान हुन सक्दैन। उनीहरूले परमेश्वरको महत्त्व र वचनको महत्त्व राम्रोसँग बुझ्न सक्दैनन्। अब खण्डमा धेरै धेरै अभ्यासका तरिकाहरू हुन्छन्। अभ्यास त्यस बेला पाठकहरूको लागि मात्र नभएर अहिलेका मानिसहरूको लागि पनि समसामयिक हुन्छन्। ती के के हुन्? अब तपाईँले हेर्नु पर्यो कि त्यो खण्डमा लेखिएको जुन मुख्य म्यासेज छ, त्यो मुख्य म्यासेज चाहिँ त्यो 2000 वर्ष अगाडिको मान्छेहरूको लागि म्यासेज के थियो र त्यही म्यासेज आजका मान्छेहरूको लागि के हो भनेर तपाईँले त्यसलाई डाइसेक्ट गर्नुपर्दछ अनि त्यसलाई पत्ता लगाउनुपर्छ। यानि कि छाँटकाँट गरेर त्यसलाई पत्ता लगाएर अनि त्यसपछि आजभन्दा 2000 वर्ष अगाडिको मान्छेहरूको लागि हो नि त यो बाइबल लेखिएको, तर त्यो बाइबल भनेको त ती मान्छेहरूद्वारा ती मान्छेलाई लेखिएको हो, तर हामीहरूको लागि पनि लेखिएको हो। यो सदा सर्वदाका मानव जातिहरूको लागि लेखिएको हुनाले त्यो बेलाको मान्छेको लागि जुन प्रकारको म्यासेज छ, त्यो म्यासेज अहिलेको मान्छेहरूको लागि म्यासेज चाहिँ के हो भन्ने बारेमा हामीले आफूले आफैलाई त्यो खण्ड हेर्दै पत्ता लगाउनुपर्छ र अनुसन्धान गर्नुपर्छ। बाइबल स्टडी भनेको मतलब एउटा अनुसन्धानात्मक काम हो। अनुसन्धानात्मक काम, यसबाट धेरै कुराहरू अनुसन्धान गरेर पत्ता लगाउनुपर्छ। यसरी अनुसन्धान गर्दा तपाईँको धेरै लामो प्रार्थना र धेरै मेहनत, धेरै तपाईँले एफोर्ट खर्च अथवा तपाईँले धेरै किसिमको धेरै टाइम खर्च गर्नुपर्छ, धेरै तपाईँले त्यसमा ध्यान दिनुपर्छ, त्यसमा धेरै तर्क वितर्कहरू गर्नुपर्छ, त्यसमा तपाईँले धेरै कुराहरू अरू सहायक कुराहरू पनि अध्ययन गर्नुपर्छ, धेरै त्यो खण्डलाई धेरै क्वेसनहरू सोध्नुपर्छ, खण्ड धेरै पटक रिपिटेडली अध्ययन गर्नु पनि पर्छ। र त्यसपछिका खण्डहरूले तपाईँका समस्याहरू, जुन यो खण्डले कुन खालका समस्याहरूलाई समाधान गर्छ, यो खण्डले कुन खालका समस्याहरूको समाधानको लागि लेखिएको छ, यो खण्डले त्यो बेलाका मानिसहरूको कस्तो खालको समस्या समाधान गर्थ्यो, यो खण्ड किन लेखियो, त्यो बेलाका मानिसहरूको लागि यो खण्ड किन लेखियो, अनि त्यो बेलाको मानिसहरूलाई त लेखियो, अहिलेको मानिसहरूको लागि कुन समस्या समाधान गर्छ यो खण्डले भन्ने बारेमा तपाईँहरूले एकदमै राम्रोसँग उतार्नु पर्दछ। त्यो उतार्नको लागि तपाईँलाई स्ट्रेसको आवश्यकता पर्छ, जुन आवश्यकताहरू पाठकहरूले तपाईँको उनीहरूको जीवनमा उतार्न आवश्यक छ। भनेको मतलब तपाईँले पनि त्यो खण्डमा भनेको मुख्य कुरा उतार्न आवश्यक छ र त्यस्तै गरिकन तपाईँले प्रिचिङ गरेका, तपाईँको प्रिचिङ सुनेका मान्छेहरूले पनि त्यही अभ्यास गर्न जरुरी छ। यदि अभ्यास गरेन भने तपाईँको जीवन परिवर्तन हुन सक्दैन र अभ्यास गरेन भने तपाईँको मान्छेको पनि जीवन परिवर्तन हुन सक्दैन। त्यसैले यस चरणमा तपाईँले व्याकरणका केही सिद्धान्तहरूको समेत प्रयोग गर्नुपर्छ। जस्तो उदाहरणको लागि पार्ट्स अफ स्पिच भनेको के हो, जस्तो उदाहरणको लागि टेन्स भनेको के हो, काल भन्छ होइन त्यसलाई, टेन्स भनेको के हो, अनि त्यस्तै other related facts regarding the passage भने त्यो प्यासेजमा भएका अरू ग्रामर सम्बन्धीका कुराहरू के के हुन्, ग्रामर कुन प्रकारको ग्रामर त्यो प्यासेजमा एप्लाई भएको छ, भन्ने कुराहरू तपाईँले हेर्नुपर्दछ। किनकि दबाब भन्ने बित्तिकै ग्रामरको कुरा आउँदछ। जस्तो उदाहरणको लागि तपाईँले प्रिचिङ गर्दा पनि कुनै ठाउँमा कसिएर बोल्नुहुन्छ, कुनै ठाउँमा बिस्तारै बोल्नुहुन्छ, कुनै ठाउँमा सानो भोइसले बोल्नुहुन्छ, कुनै ठाउँमा ठुलो भोइसले बोल्नुहुन्छ, कुनै ठाउँलाई बोल्नुहुन्न, कुनै ठाउँलाई बोल्नुहुन्छ। अनि यो प्रकारले कुनै ठाउँ हात हल्लाइ हल्लाइ बोल्नुहुन्छ, कुनै ठाउँ चुप लाएर बोल्नुहुन्छ। यो किन गरेको? यो किन गरेको? अहिले पनि म भन्छ किन गरेको भने किनमा म फोकस गर्दैछु। यो ग्रामरको कुरा हो। यो किन भन्ने बित्तिकै यसले फोकस गरिरहेछ केलाई? किनलाई। किन भनेको मतलब कारणलाई फोकस गरिरहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। जस्तो उदाहरणको लागि तपाईँको छोरालाई बोलाउनु पर्नेछ। तपाईँको छोराको नाम चाहिँ जोन रहेछ। जोनलाई घरमा भात खान बोलाउनु पर्नेछ। अनि तपाईँ कसरी भन्नुहुन्छ? जोन चाहिँ ऊ पर खेतमा काम गर्दैछ। तपाईँ के भन्नुहुन्छ? ए जोन, भात खान आइज भन्नुहुन्छ होइन? त्यहाँ तपाईँले जुन प्रकारको स्ट्रेस कहाँ कहाँ दिनुभयो, बोल्दाखेरिको स्ट्रेस कहाँ दिनुभयो, दबाब कहाँ दिनुभयो? ए जोन, जोनमा स्ट्रेस दिनुभयो होइन? जोनमा स्ट्रेस दिनुको मतलब के हो? त्यहाँ अरू पनि मान्छे थियो होला, तर तपाईँले एकजनालाई मात्रै बोलाउन चाहनुहुन्छ। ए जोन भनेपछि जोनले मात्रै सुनोस्, जोनलाई दबाब गरेर भन्दै हुनुहुन्छ, जोनलाई नै फोकस गरेर भन्नुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ भात खान आइज, भात खान भनेर बिस्तारै भने पनि आइज भनेर तपाईँले के भन्नुहुन्छ? ठुलो स्वरमा भन्नुहुन्छ। भनेको मतलब के गर्नु पर्यो त उसले? जोनले उहाँबाट सबै कुरो बुझ्दैन। जोन तिमी खाना खान घरमा आऊ भनेर तपाईँले भनेको हो नि त। तर उसले टाढाको जोनले के बुझ्छ? जोन भनेर तपाईँले भन्नुहुन्छ, उसले जोनको कानमा पर्यो। अब उसले अर्को कुरा के सोध्यो? के कुनै के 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 भनेको आइज सुन्नु, ठुलो स्वरले बोल्नुभयो नि त आइज चाहिँ। अनि ए भनेपछि जोन के गर्छ त? घरमा आउँछ। त्यहाँ साथीहरूलाई भन्छ मलाई त आमाले बोलाउनु हो, म घर जान्छु। किन जान्छस् भन्दा खोइ किन भात खान आइज त भनेको थियो नि त, तर उसले सुनेन। तर आइज चाहिँ प्रष्टसँग उसले सुन्यो, किनभने आइजमा उसले साह्रो करार थियो नि त होइन। अनि त्यसपछि उसले घरमा आएपछि भात खान पायो होइन। त्यस कारणले त्यो बोलाउने मान्छेको उद्देश्य के थियो भने जोनलाई नै फोकस गरेर घरमा आउनै पर्ने कुराहरूलाई चाहिँ उसले फोकस गरेको थियो। भनेको मतलब यहाँ ग्रामरको कुरा हो। ग्रामर, जोनको आमाले भन्नुभयो जोनलाई कि जोन घरमा आइज, जोन घरमा खाना खान आइज भनेर जुन प्रकारले भनिएको कुरा हो। अब हामीले यसमा ग्रामरको कुराहरूमा बाट हामीले यसको दबाब कहाँ परेको छ। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, मत्ती 28:18 प्रभु येशूले भन्नुभएको कुराहरू छ। निकालौँ त बाइबल। मत्ती 28:18 के भनिएको छ? मत्ती 28:18 के भनिएको छ हेर्नुहोस्। अलिकति यसमा एक्सर्साइज गरौँ त। मत्ती 28:18 पल्ट्यो। ल मुना यहाँ हो, त्यो त्यहाँ राखेर यहाँ बसेर मत्ती 28:18 सबैले ध्यान दिएर सुन्नु है, अहिले क्वेसन सोध्छु। मत्ती 28:18 पढ्नु त साह्रो स्वरमा।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
ओके, 19 पनि भनौँ।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
ओके, ल जाऊ। अब अर्को एकजना ल को आउनुहुन्छ भनेदेखि एकजना उहाँ आउनुहोस् त, तपाईँ आउनु त, तपाईँ नाम बिर्सेँ हौ मैले।
राजकुमार।
राजकुमारजी, सरी, राजकुमारजी आउनुहोस् त। ल यहाँ उभिएर भन्नुहोस् त, कसरी पढ्नुहोस् त त्यो।
18।
18, 19।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। 19। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ।
ओके, जानुहोस्। अनि तपाईँले कसरी पढ्दैछ त विचार गर्नुहोस् न है। विचार गरेको छैन। अर्को कसले? ल एलिना हो त। यहाँनिर।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, त पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
आमेन। मलाई एकछिन बाइबल एकछिन बस ल बस। धन्यवाद। यो वास्तवमा बाइबल पढ्दाखेरि प्रभु येशूले यस्तै भन्नुभयो होला, यस्तै भन्नुभयो होला। कसरी भन्नुभयो?
अलि चर्को आवाजले बोल्नुभयो।
ल आउनुहोस् त, बताउनु त।
कसरी भन्नु?
अब कसरी अब भन्नुभयो?
तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै जातिका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ।
आमेन। ल बस्नुहोस्, धन्यवाद। प्रभु येशूले त्यसै गरी भन्नुभयो होला। अब तपाईँहरूले अब अलिकति तपाईँलाई हिन्ट्स दिन्छु। तपाईँ यहाँ एकजना येशू हुनु पर्यो, अरू चेला हुनु पर्यो भने तपाईँ कसरी बोल्नुहुन्छ? नाटक जस्तो गर्नु पर्यो भनौँ न, एउटा सानो ड्रामा जस्तो गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
ड्रामा।
को गर्न सक्छ? येशू बनेर यहाँ आएर चेलाहरूलाई भन्नु पर्यो, कसरी भन्नुहुन्छ? Pastor James, can you do that? Huh? Try, huh? आउनुहोस् त, यहाँ छ बाइबल।
नेपाली में है ना वो?
नेपाली अपने हिंदी में चाहिए? हिंदी में है कि नहीं किधर?
मुश्किल नहीं पड़ता हूँ।
मुश्किल नहीं है। तपाईँको चेला हुने यिनीहरू, आउनुहोस्, तपाईँ भन्नुहोस्।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
आमेन। Thank you. Give it to me. Thank you. Okay, येशूले यस्तै भन्नुभयो होला, यस्तै भन्नुभयो होला, कसो गर्नुभयो होला? फर इक्जाम्पल, अलिकति चेलाहरू बसिरहेछन् चुप लाएर, येशू आउनुभयो, समस्त स्वर्ग पृथ्वी समुद्र समस्त ठाउँमा मलाई पुरा अधिकार दिएको छ, त्यसकारण जाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। फर इक्जाम्पल, यो पनि भएन, तर येशू भनेर यहाँ बनेर बोल्दाखेरि के कुरो भन्नु पर्यो त भन्दा येशूले भन्नुभयो भन्नु परेन नि, पर्यो परेन के पर्यो? यहाँ भन्नु पर्यो के त भन्दा स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, चेला बनाओ भनेर यसरी प्रभु येशूले भन्नुभयो। भनेको मतलब यहाँ मैले के सिकाउन खोजेको, म ड्रामा गर्ने मान्छे त होइन, तर तपाईँहरूलाई के चाहिँ भन्न खोजेको भनेदेखि के कुरा महत्त्वपूर्ण हो त्यो कुरालाई फोकस गरिन्छ। यहाँनिर के कुरालाई फोकस गरिएको छ भने स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, त्यसकारण जाओ, जाओ। कहाँनिर फोकस भयो? जाओ, जाओ, जाऊ। यो जाऊ चाहिँ कस्तो हो त? जाऊ पनि होइन, यो जाऊ चाहिँ रिक्वेस्टको जाऊ होइन, जा को यो हो। आर्मीको कमान्डर इन चिफले सिपाहीलाई जा भनेको जस्तै हो, तर त्यसरी करार त भन्दैन नि।
एउटा आर्मीको कमान्डर इन चिफले सिपाहीलाई रामबहादुर रसाले रामबहादुर मलाई एक ग्लास पानी देऊ न भन्यो भने के हुन्छ? उसको त्यो आदेश कसरी पालना गर्छ उसले? हसाब भनेर टक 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 बिचमा जे भए पनि उसको इम्पोर्टेन्ट फोन आइराखेको भए पनि, जेसुकै भए पनि, उसको ज्वरो आएको भए तापनि, जे भए पनि टक टक बुट बचार्दै गएर पानी ल्याएर अरू केही पनि कुरो नसुनिकन पानी टक्र्याएर साप भनेर पानी टक्र्याएर अनि त्यसपछि ठ्याक्क त्यहाँ दिन्छ किन? किन? किनभने उसको त्यो आदेश। त्यस्तै यहाँनिर पनि प्रभु येशूले जाओमा फोकस गरेको छ। हो, यस्तो फोकस गरेको कुरा, जाओ चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा बनाओ, यी कुराहरूमा जाओमा चेला बनाओमा फोकस गरेको छ भने ग्रामरले के कुरो भन्दछ भने, यो एउटा उदाहरणको लागि तपाईँहरूलाई भनेको, तर सही कुरा हो। र यो स्ट्रेसमा चाहिँ हामी के गर्छौँ भनेदेखि, जस्तो उदाहरणको लागि तपाईँले यहाँबाट यहाँ टाढीबाट भरतपुर जाँदाखेरि मोटरसाइकलमा जाँदाखेरि बिच बिच बाटोमा जङ्सन हुन्छ किन? जङ्सनमा त्यहाँ ट्राफिक लाइट छ, ट्राफिक लाइट छ। ट्राफिक लाइटमा यहाँ रेड छ भने तपाईँ यहाँ रोकिनुपर्छ कि पर्दैन? पर्छ नि, होइन? तर रेड थियो, रेड छ, तर यो चाहिँ ब्लू भयो भने के गर्नुपर्छ? जानुपर्छ। हो, त्यस्तै गरिकन हामीले बाइबल अध्ययन गर्दाखेरि पनि ठाउँ ठाउँमा रोकिँदै कहाँनिर फोकस गरेको छ, कहाँनिर स्ट्रेस दिएको छ। यहाँ रेड बल्यो भने त स्ट्रेस दियो नि त, रोक भनेको हो नि त त्यो त। तर त्यहाँ आवाज त आउँदैन नि। तर के भनेको, रेड बल्ने बित्तिकै ड्राइभरले के गर्छ? ट्याक्क रोकिहाल्छ। तर त्यहाँ रोक भने त कोही छैन नि। तर त्यही हो रोक, यहाँ स्ट्रेस दियो त्यहाँनिर। तर अब के भने निलो बल्यो भने के हुन्छ? जाऊ भनौँ मुसुक कहाँ छ भन्ने बुझ्नु पर्यो नि, होइन? त्यहाँबाट जाने कुरा आयो। त्यस्तै बाइबल अध्ययन गर्दा पनि कहाँनिर हामीले पढ्दाखेरि रोकिनुपर्ने हो, कहाँनिर फोकस गर्नुपर्ने हो, कहाँनिर स्ट्रेस दिएर बुझ्नुपर्ने हो, पढ्नुपर्ने हो, त्यो कुरालाई हामीले ध्यान दिनु पर्दछ। र यसमा तपाईँले यस चरणमा व्याकरणका केही सिद्धान्तहरूको, जस्तो पार्ट्स अफ स्पिच के हो, भर्ब अथवा क्रियाहरू के हो, टेन्सहरू के हो, अनि यस्ता किसिमका शब्दहरू के कुन प्रकारको स्ट्रक्चर बनेको छ, अथर इन्टेन्डेड मिनिङ के हो भन्ने कुरा पत्ता लगाउनलाई तिनै ग्रामरका कुराहरूमा हामीले अभ्यास गर्न जरुरी छ। आमेन। के को कुरामा जरुरी छ? ग्रामरको कुराहरू। तपाईँहरूलाई कतिपयलाई ग्रामरको कुरा थाहा छैन भने केही छैन, भोलि गएर हामी पढ्दै पढ्दै जाँदा यसलाई अझ सजिलो प्रकारले हामी हेर्नेछौँ। अहिले चाहिँ हामी त्यही प्रकारले बुझ्नुहोस् कि के के हेर्नुपर्छ भन्ने कुरा। जस्तो अब यस खण्डमा ध्यान दिन अध्ययन गर्नाले लेखकले भन्न खोजेको मूल अर्थ पत्ता लगाउन सकिने धेरै साँचाहरू पाइन्छन्। साँचा भनेको के? किज। किज भनेको के? चाबीहरू। यसमा यो स्ट्रेसबाट, यो दबावबाट तपाईँहरूले यो चरणबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि अथर इन्टेन्डेड मिनिङ अथवा त्यो खण्डको मुख्य सन्देश जुन लेखकले दिन खोजेको छ त्यो मुख्य सन्देश पत्ता लगाउने साँचाहरू, चाबीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई केही कुराहरू म बताउँदछु, ती कुराहरू तपाईँले खोज्न पर्दछ। अब तपाईँलाई यो स्टेपहरू म बताउँदछु। जस्तो स्ट्रेसको लागि तपाईँले गर्नुपर्ने कुराहरू के के हुन्? तपाईँले सबैभन्दा स्ट्रेस यसमा अवलोकनमा यो अवस्थामा WH question हेर्नुपर्छ भनियो, तर अब स्ट्रेसमा तपाईँले के हेर्नुपर्छ? ग्रामर।